आज घरमा आइपुग्यो। सामानको चाहिँ त्यो ट्रकमा ट्र्याक्टरमै जति अट्दो रहेछ नि त्यो त। ल्यान्ड क्रुजरमा घरमा कान्छाले बिजुली पनि राख्छ। पैँ फुलेछ बारीमा। मैले रोपेको धुपी, धुपी कि सल्लाह हो त्यो? ए सल्लाह।
सबैभन्दा खतरा दाइ।
यो बेला खाइहालेको कि त्यो चिल्ले पो खाएको यो।
ल ऊ लिएर अर्को थाल सुरु गर न अब।
नभए पनि त्यो ड्युटी फेरि थियो नि हाम्रो बाहुनहरू।
के हो यो?
दिमी
रातो भिमी
हाम्रो दाजुले
पोल्नु पर्छ।
पर्दैन, पोल्नु पर्दैन,
पोल्यो भने त म त्यसैले त
पर्दैन दाजु पोल्नु। यतिकै कस्तो दामी झर्छ।
मसलाहरू चाहिँ लु अब व्यवस्था गरौँ त।
अदुवा ल्याइस् त?
अदुवा त यहाँ छ छैन।
अदुवा त मेन चाहिँ अदुवै हो यसको, अरू
अदुवा र लसुन नि।
आज चाहिँ किरा खुवाउने भयो केटाहरूले। किरा भुइँ किरा हो,
किरातीले किरा।
अनि त्यसै किरुवा त्यसै भन्छ छेत्री बाहुनले, यही भयो खाएर त।
छेत्री बाहुन खाएर अहिले
पारुहाङले बिग ब्रिफ गर्दा के हो भन्न?
के हो यो भन् त?
छेत्री बाहुनले खाएर त्यही राखिदिनु।
हाम्रो केटाले
त्यो पनि नदिएको मैले।
त्यो त हजारवटा ज्यान मर्ने भयो त यहाँ त।
त्यस्तो यो खोस्टा नझार्नु।
हजारवटा ज्यान मर्ने भयो त यहाँ। यो यो एकजनाले भनौँ त, यो के हो यो?
डेट पनि मिलाएँ। भन् त।
यो
पाडुले नि, पाडुले भन्छ क्या।
बिएस काट्ने धेरै।
17 छ त, ठिकै छ, मेरो पनि 17 छ।
होइन होइन, म ठिकै छ।
हेलो, यहाँ घरमा छलफलमा नि बसिरहेको छु।
यो पाला त अब अस्ति भर्खरै पुग्नुभयो चन्डी, अनि वैशाखको पालादेखि चाहिँ उहाँ काकाहरूसँग चाहिँ हाम्रो सल्लाह के गर्नुपर्छ भनेदेखि उहाँ नागथुङ राखेपछि उहाँको चन्डी यहाँ पुग्नुभन्दा 2 दिन अगाडि उहाँ पुगेर अनि यताको उहाँको ढोल घन्टा लिएर यतै त्यो चलाउने, अनि यहाँको सकिएपछि त्यसपछि माङ्खा राख्ने उहाँहरूको कार्यक्रम गर्दा हुँदैन।
त्यो पनि होला, एकदमै राम्रो कुरा बजीले उठाउनु भयो होइन। त्यसरी गर्दा झन् राम्रो कुरा हो, झन् गुड बेटर होइन।
अब उहाँ माङ्खा राखेपछि यता धामी काकाले चलाउनुहुन्छ, अनि यहाँदेखि गएर त उहाँको त्यो झर्ने सम्भावना हुन्छ भने के भनेदेखि उहाँको चन्डी अगाडिको दिन पुगेर पछिल्लो दिन यहाँ बोदा लगाउने, अनि त्यसपछि यहाँको सिद्धिएपछि त्यसपछि माङ्खा राख्ने क्रम गर्ने, सेउली जस्तै।
सेउली जस्तै हुने भयो। एकदमै राम्रो यो कुरा त बजीले उठाउनु
भयो। अर्को सुन्यो भने झनै कुरा झन् राम्रो त। उहाँ तल भयो, तल भएको कुरा काटेर पूजा गर्छ, यहाँ चाहिँ लाउनु अलिक झनै राम्रो। अर्को कि सल्लाह गरेर भने सम्भव कि तल यहाँ सेउली यहाँ नाच्ने कि तल कुरा काट्छ, त्यो झन् झनै राम्रो सम्भव भयो भने, सम्भव भयो भने
माङ्खा राख्नु हाम्रो इच्छा राख्छ। हामीले आफ्नो घरमा नचाएको छौँ भने आफ्नो घरमा पनि माङ्खा राख्नु हामीले सकिन्छ।
हजुर।
अनि सबैको टोलमा माङ्खा राख्ने त्यो चलन राख्यो भने चाहिँ एकदम राम्रो।
त्यो झन् अति उत्तम रमाइलो होइन, यसो राख्दै राख्दै गाउँघर पनि घुम्ने, सबैजना भेटघाट हुने, एकदमै राम्रो। हामीले पहिलादेखि भन्दै आएको कुरा पनि हामीले एउटा यता उँभोको मान्छेले भनौँ या सबै चिया गाउँको मान्छेले भनौँ, यताउता नभनी होइन, हामीले उहाँहरूसँग पनि पहिलादेखि कुरा राख्दै आएको थियौँ। अघि यहाँ काल दाजुले भन्नुभयो जस्तो यदि मिल्छ भने, सकिन्छ भने त अझै चण्डी नै सारौँ भन्ने, तर यो फेरि हामीले यताकोले यो मान्छेले फेप्लुङ यो मान्छेले हामीले फेरि यताकोले यो कुरा गरिरहँदा चाहिँ जस्तो कि अब फेरि कोही कसैले यसरी नसोचौँ कि अब यहाँ नजिकतिर थियो टाढामा जान खोज्यौँ भन्ने कुरा नगरौँ। हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ राम्रो दृष्टिकोणले हेरेर है, हाम्रो चाहिँ तल थेप्लुङ चाहिँ आयो, तर अब थेप्लुङ चाहिँ अलिकति के भन्दाखेरि अलिकति छेउमा पऱ्यो कि जस्तो भयो कि हामीलाई। हरेक कुराहरूको सेन्ट्रलाइज हुनुपर्दो रहेछ, हरेक कुरालाई त्यसको जगेर्ना गर्नको लागि, बचाउनको लागि, राम्रो हुनको लागि। पर भयो अलिक पाएक परेन कि, अलिक अप्ठ्यारो ठाउँमा पनि होइन, केटाकेटी बुढाबुढीको लागि जानु आउनु पनि अलिक अप्ठ्यारो ठाउँ रह्यो।
अनि हामीले चाहिँ मिल्ने भन्ने पहिला नै कुरा एकचोटि उठेको थियो। भयो भने अब जुन हामीले यहाँ अहिले यो सम्पूर्ण अब कुराहरू बनाएको छौँ होइन, यो अब पूर्वाधारहरू निर्माण गरेको छौँ, सकिन्छ भने यता लगाउँ, मिल्छ भने होइन। सबै हामी चिया गाउँले कति सहयोग गर्नुपर्ने नाक्सङको लागि हामी गर्छौँ। अब विशेष गरी उधौली उभौली पर्वमा होइन, अब चाहिँ हामीले के अरे अब एउटा चाहिँ दक्षिण अक्षता स्वरूप चाहिने घरको चार माना एक पाथी कति सकिन्छ अन्न, एक पाथी एक बोतल रक्सी के कति सकिन्छ, खावा चासौँ त्यति दिन्छौँ होइन। अब धामी भेटी अब 20 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ हैसियत अनुसारको कसले कति सकिन्छ, सबैले यति बराबरी गर्नुपर्छ भन्ने।
मेरो रित्तो घर, रित्तो मचान। बिहानै अहिले 6:30 हुँदैछ। हामी 1800 मिटर्सको हाइटमा रहेछौँ। मेरो घर चाहिँ कम्पासले त्यस्तो देखाएको छ। सगरमाथा त्यो डिरेक्सनमा त्यहाँनिर छ, तर अहिले देखेको छैन। म भरे घाम लागेपछि देखाउने छु। पुलिस हो?
होइन, त्यस्तो म यहाँको एक
पुलिस मारेर बोक्यो के हो?
होइन, त्यस्तो होइन, बिल्कुल
लडाइँ झगडामा बम पड्काएर पुलिस झुइकायो अनि ज्याकेट लगायो क्या हो?
होइन, बिल्कुल त्यस्तो होइन। यो तपाईँको साधारण स्वयंसेवक मात्र हो।
हाम्रो बिकी, हाम्रो के अरे सङ्गमजी, हाम्रो भान्जा यता
सँग
एकदम
टिम छुट्यौँ न, हाम्रो टिम कान्छा कान्छा टिम,
माइहाल्छ।
कान्छा टिममा आइज।
यो हाम्रो भलिबल गेम टुर्नामेन्ट 2076।
खतरा हानु है, खतरा। ल ठिक छ।
अझै पनि
के गरेको?
कडा अग्दासे हो वर्षाको बुढा।
हेरेर गर्नुपर्छ क्या, त्यसरी त कहाँ यसो जता बल जान्छ त्यता हात लाने।
बाली खुवाएछन्। हाम्रो हाङ्चेवालीहरू सबै भेला छ, युवाहरू। आगो ताप्ने काम भएछ साइडमा। हाम्रो भाइ आशिषजी अनि विकास बिचमा। ल मारे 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 मारे। को अहिले हाङचेवामा चाहिँ भलिबल भइरहेको छ। हाम्रो भाइहरू एकदम जोसी साथ खेलिरहेछ। के अरे
International game
international गेमै हो यो, tournament चाहिँ होइन होला।
tournament 76।
यो हाम्रो सचिवज्यू यहाँ हाङचेवा किराँत मुन्दुम समाज हाङचेवाको सचिव।
अहिले हल्का जाडोले कक्रिएको अवस्था। यो हाम्रो टुर्नामेन्ट गेम 2076 र यहाँ विनरले पाउनेछ यो निःशुल्क आगो ताप्नु यो दुनी।
दुई शब्द जाओस्। चका होइन, यो चाहिँ युट्युबमा जान्छ।
बराबरी भयो नि त, बराबरी भएन, पोइन्ट गरिदिउँ न यहाँ। जीवा जीवा पोइन्ट गरिदिउँ न।
नगिन पोइन्ट गर्न।
3-2 भयो क्या जीवा, 3-2।
कुनै सुन्ने काका?
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ हामी तिमीहरू सुरु गर्ने होइन। यो चाहिँ हाम्रो भलिबल गेमलाई रोचक र साङ्गीतिकमय पनि बनाउन खोजिरहेछौँ हामीले।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मातेर होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मातेर होइन जुन तारा झारिदेऊला।
ल मार मार मार। हाम्रो दिपेश हिरो आइपुगेको हो। आमामामा ठिक छ त नि। निशान आइपुग्यो। ए शङ्करजीको डान्स गयो है।
माया पिरती अघि पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी।
आदि पुलिस हो, आदि पुलिसको डान्स।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
गाउँको लाइफ चाहिँ यही छ, रमाइलो है, एकदम ठिक छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
नमुना अलैँची बगान प्रदर्शनी स्थल भनेर बाहिर लेखियो, भित्र चाहिँ प्रदर्शनी कहिले हुन्छ सुभाष सर?
यो सकिसकेको, यो सकिएको उन्नतिबाट चाहिँ सकिसकेको।
ए सकिएको? ए मतलब सिजन सिजन हुन्छ?
सिजन सिजनमा हुन्छ। यो चाहिँ मैले इलाम पनि गएँ।
ए अनि कति उत्पादन गरियो अहिले?
उत्पादन अहिलेको हिसाबले गर्दाखेरि मैले 13 रोपनी जम्मा जम्मी लागेको हो।
हजुर।
13 रोपनीमा अहिले 50 मन भएको थियो, अहिले घटेर अहिले 40 एक मनतिर गएको छ।
ए 40 मन पनि ठिकै हो नि त, राम्रै हो।
40 केजी, 40 ए अनि मैले एक मन भयो,
ए 40 केजी? 50 मन हुने ठाउँमा?
5 मन, 5 मन भएको थियो, अहिले खत्तम भयो।
ए 5 मन हुने ठाउँमा के के कारणले खत्तम भयो?
यो गोबारा के जति लाग्ने भन्दो रहेछ कि,
ए तपाईँ ए लु
गबारा लाग्ने कि जति भएन। अब हामीले त्यो औषधि छिट्दा उ गर्दा भन्दा कहिले औषधि छिटिसक्ने त, औषधि छिटिसक्नु भएन। अनि त्यसलाई चाहिँ भनेको चाहिँ यहाँ हाम्रो भनौँ न यो रामसाई चाहिँ यहाँ प्रचुर मात्रा लाग्ने हो, त्यति हो, रामसाई चाहिँ लाग्ने रहेछ।
ए हजुर, ए हजुर हजुर। आज गाउँघर घुम्ने मौका पाइयो, हाङचेवा अर्थात् चेवा। खेतीबाली चाहिँ एकदमै डिजास्टर भएको रहेछ। यहाँ धान उहिले उहिले एकदमै धेरै फल्थ्यो। वातावरणको परिवर्तनले गर्दाखेरि बेलामा खेती किसान गर्न नपाउँदाखेरि एकदमै उब्जनी पनि त्यस्तै हुँदो रहेछ। यहाँ हेर्ने हो भने यो धान खेती चाहिँ एकदमै थोरै भएको देखिन्छ। अब यो सबै खेत हो, अहिले उत्तिस घारी भएको रहेछ। यो माथि पनि यो उब्जनी नभएर अनि दोस्रो कुरो मान्छे काम गर्ने मान्छे नभएर पनि त्यस्तो भएको हो भन्ने मेरो बुझाइ। अनि अब यता हेर्ने हो भने मान्छेहरूले धान काटेर पनि लगिसकेको रहेछ, सायद यहाँ पनि त्यस्तै कथा व्यथा होला, अलिअलि चाहिँ त्यहीँ रहेछ। अनि मङ्सिरमा चाहिँ यहाँ धेरै नै शीत पर्ने हुनाले अहिले छप्पै शीतले भिजाएको छ, पानी परे जस्तै। पारी हेर्ने हो भने हाम्रो टाली घर, डाँडा घर भन्छ। म त्यतातिर यसो हेर्न जाँदैछु कस्तो छ भनेर। धेरै वर्ष पछाडि घुम्ने मौका पाइयो। यो यहाँ एउटा केही पनि थिएन रुखहरू, यहाँ अहिले यस्तो भइसकेको रहेछ। यो चाहिँ अलैँची सुकाउने प्रविधि रहेछ यहाँ। यो चाहिँ अलैँची हो, यो चाहिँ सुकिसकेको अवस्था छ, तर भार लाएर सुकाउनु पर्ने रहेछ। यसो तलबाट हेर्दाखेरि चाहिँ आगो लागिराखेको अवस्था छ। माथि चाहिँ तारको जालीको एउटा के भन्छ सरङ भन्छ हामीले, यस्तो गरेर माथिबाट चाहिँ यो अलैँची एकदमै महँगो, हाम्रो पहाडको सुन भन्दा नि हुन्छ, यसरी सुकाएर बेच्ने रहेछ। हाम्रो यो गाउँले प्रविधि। उतातिर चाहिँ हाम्रो तोरी फुलेको र भैँस रहेछ त्यहाँ, धारा पनि होला सायद।
त्यहाँ खुट्टा खाइनस्? खान खुट्टा।
यता पनि निकाल्छ है क्या?
ल कति
हाम्रो धमाधम युवाहरू भात पकाउने कार्यक्रम छ होइन।
हजुर
हाम्रो
हजुर खरिरहेछ।
साग
हजुर
सुँगुरकोमा लगाएपछि चाहिँ आमामामा होइन दामी हुने भयो।
हजुर हजुर।
पारवाङ के गरेको?
खाना खाएको।
खाना केसँग खाएको?
बङ्गुरको मासुसँग।
खाक्छ होइन र?
हजुर।
ए लु ठिक छ।
दाउरा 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 हालौँ न दाउरा। त्यो निकालौँ होइन।
गरौँ है। ओख्रे सप्तमी बजार हाम्रो हाङचेवालीहरू सबै हिँड्दैछन् के अरे।
सप्तमी बजार हामी बजार हिँडेको।
कसले काठ चोर्दैछ क्या? ए हो, बजार जाऊँ है बजार। यसलाई चापबोटे भन्छ, हुर्बु भन्ज्याङ। माथि खेना ठुम्की, खेना पर वाइराङ, त्यो चाहिँ वाइराङ हो। अनि त्यहाँदेखि माथि सिधै पान्दारे, ट्याम्के डाँडा, ट्याम्के डाँडा, तल लेखर्क अनि काभ्रे हुँदै झर्छ तलतिर। हाम्रो भाइहरूले त्यहाँ अस्ति मैले उ गरेको थिएँ, त्यो चाहिँ बाँदर पक्रिने ठाउँ भनेर चाहिँ खोर बनाएर रहेछ। अनि यो चाहिँ उत्तिस गाडी, एकदमै धेरै उत्तिसै उत्तिस छ यहाँ। सप्तमी बजारमा आइएको छ अहिले। यहाँ हाम्रो गाउँलेहरूको घर, दोकान,
हाम्रो स्थानीय डाँडा बजार, सप्तमी बजार।
डाँडा बजार हो र सप्तमी बजार त्यो। अहिले भरे त्यहाँ जानुपर्छ। अहिले चाहिँ ओख्रे स्कुल जाने भन्छ के अरे हाम्रो संस्थाको सचिव अनि सञ्चालक समितिको अध्यक्ष।
हजुर, यस।
श्री कालिका माध्यमिक विद्यालय।
हजुर।
कि +2 पनि छ यहाँ?
छैन, माध्यमिक हो।
ए हो, त्यहाँ जाने कार्यक्रम छ के अरे। त्यहाँ हाम्रो लोकेन्द्र सरलाई भेटेर आउँ त है।
लोकेन्द्र।
सप्तमी बजारको व्यापार, हाम्रो चाउमिन, आधा प्लेट हो।
यसलाई चाहिँ चाउमिन भन्दो रहेछ। खोइ त्यस्तै होला, यो आधा हो।
तपाईँ के खानुहुन्छ?
हाम्रो सासूहरू हुनुहुन्छ व्यापारी, बन्दैछ
हो, लु धेरै खानुहुन्न बुढाबुढी मान्छे।
परिकारहरू। म चाहिँ सासु आमा के खानुहुन्छ बस्नु न।
होइन नानी, म त पुगेको
यस्तो ह्यान्डसम ज्वाइँले किनेर
पुगेको रहेछ।
अलिकति
यो डल्ले भैँसीको मही यो चाहिँ।
लु ल्याउ ल्याउ ल्याउ।
ए हुन्छ, म त ल्याइसकेँ त।
हजुर।
मान्ती म्यानिकी मन्दिर समुद्घाटन कार्यक्रम सुरु हुनेछ र उक्त दिन हाम्रो चाहिँ किराँत राईहरूको सामूहिक पितृपूजा गरिनेछ र किराँत राईहरूको चाहिँ मूल धामीबाट चाहिँ किराँतीहरूको मुन्धुम वाचन गरिनेछ र यसै गरी 2076 साल मङ्सिर 15 गतेको दिन किराँत राईहरूको चण्डीनाथ साकेलासिली प्रतियोगिता भव्य रूपमा गर्न लागिरहेका छौँ र यसमा हाम्रो राईहरूको सिल्ली अनुसार बन्ताला।
ए भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
यताको बङ्गुर
यहाँ ओख्रेमा किवी खेती रहेछ हाम्रो सङ्गीता नानीको।
भित्र फलेको होइन नि, छेउतिरै गरेछ।
होइन ठिकै छ। किवी भित्रै पो जानु पऱ्यो ओख्रे।
यो एभोकाड।
एभोकाडो हो यो। एभोकाडोको बोट पनि मजाले हुँदो रहेछ। अब एकदम घमाइलो ठाउँ छ होइन। अब यो चाहिँ पिँडालु, यहाँ चाहिँ अब पित्रो लागे पनि लागोस् पस्यो। यो चाहिँ किवी चाहिँ एकदम फलेको रहेछ यहाँ। हेर्ने हो भने बसेर देखाउनु पर्यो। ए यसरी लटरम्म किवी फलेको छ। यहाँ प्रशस्त किवी हुँदो रहेछ, गरे के हुँदैन होइन।
हजुर, रमाइलोमा त्यस्तो
अलैँची छ मुनिबाट, फेरि यस्तो घमाइलोमा पनि अलैँची पनि छ। यो चाहिँ अब हाम्रो ओख्रेको अवस्था। मौरी पनि छ यहाँ, एउटा घार, अर्को घार, हाम्रो रामअवतार भन्छ हाम्रो भतिजो अनि सङ्गीता बुहारी, उहाँको विशेष गरेर यो चाहिँ
यता कालो बङ्गुर।
छेउमा कालो बङ्गुर पनि छ, उता कुखुरा पनि छ होइन। घर 1 2, उतापट्टि निर्माणजीको घर होइन।
हजुर,
यस्तो रमाइलो छ, राम्रो ठाउँ छ यहाँनिर।
हामीले घोषणा गर्न लागिरहेका छौँ र जसमा एक वर्षका लागि हामी एकजना सर्वोत्कृष्ट कला प्रदर्शन गर्नुहुने चेलीलाई सुम्निमा अवार्ड वर्ष घोषणा गर्नेछौँ र उहाँलाई हामी नगद पुरस्कार र प्रमाणपत्रद्वारा एक वर्षको लागि सम्मान गर्नेछौँ। यसै गरी एकजना पुरुषलाई पारुहाङ अवार्ड वर्ष हामी घोषणा गर्नेछौँ र उक्त अवार्डको लागि पनि हामी नगद पुरस्कार र प्रमाणपत्रद्वारा सम्मान गर्नेछौँ। साथमा हाम्रो भव्य सभ्य रूपमा हामीले साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्न लागिरहेका छौँ र हाम्रो जसको साङ्गीतिक सांस्कृतिक कार्यक्रमका लागि राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ र हाम्रो आमन्त्रित राष्ट्रिय कलाकारहरू हुनुहुन्छ लोकप्रिय कलाकार गायिका कला राई, लोकप्रिय गायिका मिना राई, लोकप्रिय गायिका बबिना राई। यसै गरी हुनुहुन्छ लोकप्रिय गायक तथा सङ्गीतकार डाक्टर किराँत। यसै गरी हुनुहुन्छ हाम्रो साथमा हास्य कलाकारहरू, लोकप्रिय हास्य कलाकार हुनुहुन्छ राई बुढा। यसै गरी हुनुहुन्छ अर्का लोकप्रिय बहुचर्चित हास्य कलाकार राई बुढा। साथमा अन्य स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने भएको हुँदा यहाँहरूलाई उक्त 2076 साल मङ्सिर 14 र 15 गते हाङचेवा ओख्रे 1 मा उपस्थितिको लागि हार्दिक सगर्व अनुरोध गर्दछौँ। किराँत मुन्धुम समाज हाङचेवा रामप्रसाद राई गाउँपालिका ओख्रे 1 भोजपुर। 2076 साल मङ्सिर 14 र 15 गते भव्य रूपमा रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 ओख्रे हाङचेवामा सांस्कृतिक कार्यक्रम सम्पन्न हुन भइरहेको हुँदा यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कार्यक्रमहरू मङ्सिर 15 गते किराँत मुन्धुम समाज हाङचेवाको आयोजनामा किराँत राईहरूको स्थानीय स्तरका लोकप्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने भएको छ। हाम्रा आमन्त्रित कलाकारहरू लोकप्रिय गायिका कला राई, लोकप्रिय गायिका मिना राई, यसै गरी लोकप्रिय गायिका बबिना राई र साथमा लोकप्रिय गायक तथा सङ्गीतकार डाक्टर किराँत र साथमा अन्य हास्य कलाकारहरू।
अहिले हामी चाहिँ ओख्रेबाट झर्दैछौँ। यो चाहिँ हाङचेवा हो। तोरी कस्तो रमाइलो भएर छ। उडाउने हो नि भरे भोलितिर। अनि त्यहाँ ओहो पोखरी पो हिँड्दा हिँड्दै पोखरी छेकिएछ, त्यहाँ पोखरी हो हाम्रो। अनि अलि उता चाहिँ माङखिम पनि रुखले छेक्यो, क्लब घर छ त्यहाँ। अनि गाउँ एकदम रमाइलो छ हाङचेवा। ऊ पर हो, ऊ त्यहाँ परतिर हो मेरो घर।
कहाँ?
लु तिमीहरूले चाहिँ अब यति तगडा उकालो ओह्रालोमा त लड्छ है, बिस्तारै हिँड, बिस्तारै बिस्तारै उफ्रिने हेर, बिस्तारै हेर, आमामामा लु हेर यिनीहरू। हाम्रो तिनघरे धाराको यो एकदमै अर्ग्यानिक पानी छ, जुन चाहिँ म अहिले थाप्न आएको छु। त्यहाँबाट उम्रेको छ। हेर्ने हो भने एकदमै सलल बगेको पानी हो।
मैले चाहिँ यो सबै पानी भरेको छु बोतलमा। खाने पानी घर घरमा भए पनि यो चाहिँ एकदमै मूलको पानी भएको हुनाले हामी खाना चाहिँ यो खाने गर्छौँ। तरकारी खाना आफैले बनाउँदैछु मैले। हिजोसम्म चाहिँ बिहानसम्म चाहिँ भाइहरूले बनायो। हाम्रो बारीको अर्ग्यानिक रायो टिप्न लागिरहेको छु मैले। यो चाहिँ बङ्गुरमा लाएर कस्तो मजाको रहेछ, बङ्गुरमा लाएर खाने लान्छ। आमा मजाको रहेछ हुन्छ है। कान्छा नमस्कार, हजुरको नाम?
मेरो सुभाष लुलाङ कान्छा। विश्वासी सुभाष लुलाङ कान्छा। गति मर्छ बढ्दैन यति पार हुन सक्दैन भने होइन।
हजुर
तपाईँले के भन्नु युट्युब पनि नलाउनु है फेरि।
भन्नु न, भन्नु। युट्युबमै हो।
बचुरैको छेउछाउ युवा मेरो घर, जपसीको नातिङ म लुलाम मेरो थर। सकिगयो त्यो।
कान्छा नमस्कार।
धन्यवाद।
सुभाष कान्छा होइन, एकदमै लुलाम।
लुलाङ कान्छा। म भन्छु एउटा कुरो।
हजुर।
निरुसिजीको पन्नालाई दोषी ठान्न सकिँदैन।
यो के पोलिँदैछ यहाँ?
मासु।
पिउरा। पिउरा भनेको बट्टाइ हो?
बट्टाइ।
आज भाइहरूले लट्ठीले मारेर ल्याए जस्तो छ।
निरुसिजीको पन्नालाई दोषी ठान्न सकिँदैन। उमङ्ग र आट्लिने जुवाला त्यसै नै भन्न सकिँदैन। तर विशेष सुभाष लुलाङ कान्छा गतिमा बढ्छ बढ्दैन यति पार हुन सक्दैन भने सत्यलाई सहारा दिँदै हिँड्छ। यदि ऊ असल बन्नु छ भने, म त्यसरी भन्छु, असल बन्नु छ भने सत्यलाई सहारा दिँदै हिँड्नुपर्छ। यदि असल बन्नु छ भने।
लु गाना।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो चिन्नै सकिन, कहाँ पर पूर्व कहाँ पर पश्चिम, कस्तो रहेछ दैव लेखिदिने कर्म, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो चिन्नै सकिन।
कान्छालाई धन्यवाद। यतातिर हामी लाग्दैछौँ अहिले। हाम्रो हाङचेवाको युवाहरू एकदमै पुरा हन्टर टाइपको छ, सबै भेट्यो भने सबै हन्ट गरिदिन्छ।
यो चाहिँ हाम्रो स्थानीय यार्सा गुम्बा हो।
यार्सा गुम्बा, स्थानीय यार्सा गुम्बा आज फेरि हन्ट गरेछ।
यार्सा गुम्बाको पावर हुन्छ यसमा।
हो, केमा पावर आउँछ?
हजुर। यो चाहिँ हरेक चिजमा स्वास्थ्यको लागि एकदमै राम्रो हो।
हजुर।
यो एकदम स्वास्थ्यको लागि चाहिँ बढी उपयोगी यो भिटामिन हो।
हजुर।
तपाईँको यसले चाहिँ म जस्तो कुपोषणहरू सर्लकै साथ फर्किन्छ।
केमा फर्किन्छ रे?
सर्लकै फिरिन्छ।
फेरिपछि के हुन्छ?
परिवर्तन हुन्छ विशेष अब होइन, शरीरहरू अब के भन्ने सम्पूर्ण चाहिँ अब तन्दुरुस्त हुने, मांसपेशीहरूले पुरा काम गर्ने त्यस्तो हुन्छ।
स्वास्थ्य परिवर्तन,
र यो जो कोहीले तपाईँको भेट्न पनि गाह्रो हुन्छ। हजुर।
कस्तोले चाहिँ भेट्छ? मान्छे बेसी के अरे अलिक तन्दुरुस्त नहुनेहरूले भेट्छ?
यो चाहिँ तपाईँको अलिक रतन्दो नभएकोहरूले मात्रै देख्ने र भेट्ने हुन्छ। हजुर।
यो दुईजना भाइहरू चाहिँ खाँदैछन्, भोक लागेछ। के खाएको? बङ्गुर र के अरे रायो? खोर्सानी छ कि छैन? तताएर खाएको, ततायो? ए, लु टिमवर्क भइरहेछ यो।
ओइ पर गएर अदुवा लिएर छैन होइन, त्यो उता कहाँ छ?
दिन्छ सपनीमा पनि I I सताउँछौ, छोई छोई बिउजाउँछौ, लौ न कस्तो हो बैगुनी छौ भनौँ भने आँखा जुझाउँछौ, मायालु हो भनौँ भने माया लुकाउँछौ,
यो हाम्रो गाउँको बिचमा रहेको लुङहाम भन्छ यसलाई, मलाई थाहा भएन राई भाषामा कसरी यो रहन गयो। यहाँ चाहिँ एकदमै के भन्छ यो हाम्रो पहाडको सुनको खेती गरिएको रहेछ। अलैँची अहिले भाउ घटेर एकदमै डिजास्टर भएको भन्ने बुझियो। अनि अर्को कुरो किराले खाएर उत्पादन पनि कम हुने क्रम जारी रहेछ। अनि हाम्रो गाउँलाई पनि यो अलैँची क्षेत्र घोषित गरेको छ अरे। अनि सायद सरकारले अनुदान के दिने पनि भनेको रहेछ र यहाँ अलिकति ट्रेनिङहरू गर्ने पनि रहेछ। अनि भनौँ सङ्गठित रूपमा खेती गर्ने होला सायद त्यसको अर्थ। मासतिर पनि छ, यो अर्कैको हो। माथिबाट चाहिँ त्यहाँभन्दा मासतिर चाहिँ मेरो जग्गा हो, तर त्यो मेरो जग्गामा अरू गाउँकै भाइहरूले त्यो अलैँची लगाउनु भएको छ, लगाएर खानुहोस् भनेर छोडिदिएको। यहाँ चाहिँ पहिले खेत थियो यो, लेकाली धान फल्ने खेत, तर अहिले यस्तो अवस्था देख्दाखेरि खुब खुसी लाग्यो। मान्छेको चेतनासँगै हाम्रो खेतीबाली पनि अलिकति आधुनिकीकरण गर्दै लानुपर्ने अवस्था छ। अब यी यहाँनिर कतिपय बारीहरू होइन, स्पेसहरू खाली छ, यो स्पेसमा पनि गराउन सके हुने हो। गोडेर यता पनि निकै भन्नाले गोड्ने चाहिँ के हुँदो रहेछ भने यो टिप्ने बेलामै गोड्ने रहेछ कुरो बुझ्दाखेरि यसो हेर्दाखेरि, तर मलाई कम्प्लिटली नयाँ भएको हुनाले मलाई थाहा भएन। माथि चाहिँ यो भन्दा माथि चाहिँ त्यो चाहिँ मेरो बारी पर्यो, त्यहाँदेखि माथि एकजना भाइले गर्नुहुन्छ र यसलाई चाहिँ हामी लुङहाम भन्छौँ। I think लुङ भनेको चाहिँ के हो, ढुङ्गा हो कि जस्तो लाग्छ मलाई। उहिले उहिले यो बाटोहरू एकदमै मूल बाटो जस्तो हुन्थ्यो, अहिले अब गाउँघरमा अहिले खै के भएर यस्तो भयो, सायद मान्छेहरू कमै भएर होला। अब यतापट्टि देब्रेपट्टि खोलामा चाहिँ यसरी के अरे अलैँची खेती छ। बाटो चाहिँ एकदमै खतरै रहेछ, भत्किएर दुनियाँ भएर। अनि यसरी मर्ने क्रम जारी रहेछ, यो यसरी मर्दो रहेछ। देखियो त्यहाँनिर अलैँची रोग लागेर मरेको भन्ने कुरा पनि सुनियो। त्यसले गर्दाखेरि यहाँ चाहिँ उत्तिस घारी यो हाम्रो पर्थ्यो पहिले, अहिले चाहिँ एकजना भाइले किनेको छ के अरे यतापट्टिको किता चाहिँ उत्तिसै उत्तिस रहेछ। म चाहिँ थेप्लुङ भन्ने एउटा सानो टुक्रीमा छु। थेप्लुङको अर्थ चाहिँ साकेला नाच्दाखेरि त्यो जुन ठाउँमा नाचिन्छ त्यसलाई थेप्लुङ भनिँदो रहेछ। यहाँ चाहिँ तोरीबारी एकदम राम्रो छ अनि परतिर घरहरू देखिँदैछ। यो गाउँमा एउटै ठुलो गाउँमै पनि सानो सानो टुक्रीहरूको नाम दिने भएको हुनाले यहाँ मैले अघि दावाचुन भने, लुङहाम भने, अनि यो चाहिँ थेप्लुङ हो। त्यस्तै मासतिर डाँडा घर, डाँडा गाउँ, यस्तै अब मुखिताङ, छबाराङ, माम्पाताङ यस्तै खालको धेरै उहरू छ, के अरे नामहरू। हाङचेवा, समग्रमा हामीले चाहिँ अहिले हाङचेवा भन्न रुचाउँछौँ। अनि पारीतिर अघि म थिएँ त्यहाँ, त्यसलाई चाहिँ दावाचुन भन्छ के अरे। घुम्ने क्रममा अर्को सानो टुक्री गाउँ, गाउँकै एक घर, यसलाई खाइसिला भन्छ। हाम्रो उहिले जमानामा हाम्रो उल्लाखको बैदर बाजे हुनुहुन्थ्यो, उहाँको घर। उहाँ चाहिँ एक्स इन्डियन आर्मी हुनुहुन्थ्यो। अब यहाँ आइपुगेको छु म, भूकम्पले घर भत्काएको अवस्था। अनि बा आइपुगेँ है म त। अनि यहाँ चाहिँ सुँगुर काट्ने क्रम जारी रहेछ। भूकम्पबाट भत्केको हुनाले भूकम्प पीडितको लागि निर्माण गरिएको घर। अनि हाम्रो सरहरूले त यहाँ त के हो बिगार गरेछ त यहाँ त। अनि हाम्रो बाङहरूको घर यता चाहिँ गाईगोठ उखु पनि रहेछ। अनि हाम्रो भाइहरूले चाहिँ सुँगुर आज चाहिँ पोक खुवाउने भयो मेरो विचारमा। यसरी गरिरहेछ हाम्रो हेम भाइ, विकास भतिज, हाम्रो भान्जा अनि हाम्रो कान्छो भाइ। यहाँ चाहिँ डरलाग्दो आज मासु खुवाउने भयो भाइहरूले। आज बिहानै म हाङचेवा अर्थात् चेवाको तल्लो भाग दावाचुन भन्छ यसलाई, यहाँ जे होस् यो गाउँमा घुम्ने अवसर मिल्यो भन्नाले निकै व्यस्त भइएको थियो। आज चाहिँ जसरी भए पनि घुम्ने भनेर यहाँनिर लगभग 5-7 घर होला, त्यसमा 3 जना चाहिँ अपाङ्ग हुनुभयो, प्यारालाइज भएर हुनुभएको छ। उहाँहरूलाई भेट्ने काम भयो। उहाँहरूलाई म प्रत्यक्ष भिडियोमा देखाउन चाहिनँ, किनभने उहाँहरूको पनि आफ्नै व्यक्तिगत ऊ छ। मैले उहाँहरूलाई आफ्नो सहानुभूति र एउटा भेटघाटभन्दा अर्को दिन सकिनँ, किनभने अब त्यस्तै हो जिन्दगी। हामी मानव शरीर कहीँ न कहीँ गएर त्यस्तो अवस्थामा गुज्रिनै पर्छ, कुनै न कुनै रोगले छुन्छ। तर पनि एकजना चाहिँ हाम्रो भतिजिनी छोरी, उहाँ चाहिँ कलिलै उमेरमा त्यस्तो हुनुभयो। दुईजना चाहिँ मेरो ससुरा बा अर्थात् बहिनीको ससुरा र एकजना भाउजू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ प्यारालाइज भएर जे होस् बेडेड डाउन हुनुभएको छ। यही ठाउँमा हो। यो एउटा सम्झनाको लागि मैले भिडियो गरेको छु यो माथिबाट। आज बिहानै हाङचेवाबाट देखिने दृश्य। हाम्रो सगरमाथा एकदमै त्यो कुहिरोको देब्रेपट्टि छ। देब्रेपट्टिको सानो त्यहाँ देखिएको छ। त्यही लोकेसनमा चाहिँ हाम्रो माउन्ट एभरेस्ट हो। अनि दिउँसो जे होस् त्यो कुहिरो निस्क्यो भने चाहिँ त्यहाँ देखिन्छ। अनि यता आयो भने हाम्रो टेम्के डाँडा, वाउ, तर कुहिरोले अलिकति चाहिँ घुम्टो ओढाएको अवस्था छ। म चाहिँ मेरो घरमा छु। यो मेरो रित्तो घर हो, यसमा कोही पनि बस्दैन। अब म आएर चाहिँ यहाँ विशेष गरेर यो यसलाई अलिकति लिपपोत गर्ने काम भएको छ। मेरो कान्छा मेरो भाइ काम गर्दैछ त्यहाँ, हामी आयौँ। अनि हाम्रो हिजोको ट्रान्सपोर्ट यहाँसम्म ल्याउने काम भएको छ। हाम्रो यो गाउँ अनि अलिकति परतिर छेउमा हाम्रो क्लब घर देखिएको छ। क्लब घरको छेउमा माङखिम पोखरी, टोयलेट र एउटा सानो सामुदायिक भवन निर्माण गरिएको छ हामीले। मेरो छिमेकी हाम्रो रामजीको घर। अनि यहाँदेखि तलतिर जाने भने गाउँ छ, एकदमै तलतिर हरियाली छ मङ्सिरमा। पछि चैत वैशाखमा चाहिँ सबै रुखपात झरेर निकै उजाड देखिन्छन्। पर हेर्ने हो भने एकदमै डिस्टेन्समा खेना, बान्ताङ अनि वाइराङ पनि देखिन्छ। मैले जुम गर्दाखेरि एकदम मधुरो भयो, सायद यो अहिले अति बिहानै भएको हुनाले हुनसक्छ। अनि दाहिनेतिर हेर्ने हो भने पान्दारे। अहिले हामी हाङचेवाको एकदमै तल, तलै भनेर त तल होइन, एउटा डाँडादेखि अलि तल छौँ, माथि चाहिँ अलिसम्म छ। अनि हाम्रो यो तल चाहिँ निकै यस्तो छ। सबैभन्दा तल म जुम गरेँ, त्यो भन्छ त्यसलाई चाहिँ छोपाराङ।
छोपाराङ।
हजुर।
त्यो चाहिँ हाम्रो गाउँको चाहिँ अब सबभन्दा यो हाङचेवाको पुछार घर पनि भनेर चिनिन्छ।
हजुर।
पुछार बस्ती त्यो बेसी हो। पहिला चाहिँ त्यहाँ यता मासतिरको चाहिँ अब सबैको चाहिँ खेती त्यहीँ हो। धान खेतीहरू गरिन्थ्यो, अन्य अब मकै खेती, यस्तो कोदो खेतीहरू सबै कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ त्यहाँ छैन, सबै अब झोड घारी भएको छ। एक घर मात्रै हुनुहुन्छ, त्यहाँ पनि बुढा बुढी मान्छेहरू हुनुहुन्छ, वृद्ध वृद्ध। हाम्रो त्यहाँ चाहिँ एक घर मात्रै हो। त्यहाँ धान पनि थोरै हामीले देख्न सक्छौँ घरमुनि।
हजुर।
त्यति मात्रै छ। नभए पहिला चाहिँ यहाँ सारा खेती खेती थियो, त्यसको पल्लोपट्टितिर सबै। अहिले चाहिँ त्यो जनशक्तिको अभावमा अब जनशक्ति गाउँघरमा नभएपछि, युवाहरू नभएपछि
अलि ओरतिर पनि अर्को मुखिताङ हो त्यो होइन। युवा नभएपछि खेती गर्ने नै भएन।
खेती गर्ने भएन, पानीको स्रोतहरू पनि नहुँदा।
मुखिताङमा चाहिँ कति घर छ? दुई घर होइन?
मुखिताङ हाम्रो दुई घर अलिअलि देखिरहेछ।
अलिअलि देखिँदैछ होइन, छलियो। अनि मासतिर आएपछि हाम्रो
रिट्ठाबोट
रिठाबोटमा दुई घर छ। त्यहाँ चाहिँ हाम्रो शिरप्रसाद शिरकुमार के भन्छ, शिरकुमार बस्नुहुन्छ।
त्यहाँ शिरकुमार बस्नुहुन्छ, उहाँको मूल घर।
अलि मासतिर मूल घर,
यो चाहिँ रिट्ठाबोट।
मूल घर हो त्यहाँ, त्यो मूल घर हो। अब त्यहाँ चाहिँ हाम्रो दिदी बस्नुहुन्छ क्या होइन?
अहिले शिरकुमारको बहिनी आमाहरू बस्नुहुन्छ अहिले त्यहाँ।
हजुर।
अनि ओरतिर आएर यो चाहिँ हाम्रो राराङ
हाम्रो रावाराङ भन्छ। यहाँ हामी आज नछुङहरूसँग सानो भेला, सरसल्लाहको भेला छ, जन्मघर।
नाक्छुङको जन्मघर, मूल घर,
अनि यता तलतिर गयो भने सानो अर्को गाउँ पनि छ, अहिले देख्न सकिँदैन। नासपतिको बोट। पारिपट्टि हेर्ने भने काभ्रे, यो काभ्रे हो।
लेखर्कको यो काभ्रे, सिधै माथितिर ट्याम्के डाँडा,
अनि माथि चाहिँ लेखर्क अनि ट्याम्के माथि भयो। यो कट्टी सल्लेनी, कट्टी हो यो।
हाम्रो जो कट्टी त्यो
कट्टी माथिकोलाई के भन्छ?
कट्टी माथि तपाईँको यो चाहिँ आहालेहरू भन्ने जान्छ, आहाले सल्लेनी कोट, माथितिर चाहिँ तपाईँको अब जौनागी बर्नागी यस्तै पखुवा, मुनि मुनि तलतिर तपाईँको अब सिरुवानी भन्छ,
आहाले। अनि पर चाहिँ सल्लेनी, कोट, जौनागी, भर्नागी यस्तो छ। यता सिधै पर हेर्ने भने पखुवा देखिन्छ, यो डाँडा पखुवा हो, सिरुवानी भन्छ। यो हाम्रो हाङचेवाको लोकेसनको वरिपरिको यति नै छ।
गाउँठाउँहरू।
धन्यवाद। तल हेर्ने हो भने तल चाहिँ सिक्तेल खोला, तल गएर पिखुवामा मिसिन्छ।
सिक्कतेल खोला मिसिन्छ।